रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न रास्वपामा 5 जनाको आवेदन। रामहरि खतिवडाले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुपर्ने रास्वपाको निष्कर्ष। भृकुटीमण्डपमा 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाइसक्ने अर्थमन्त्रीको घोषणा। गाडीमा इम्बोस्ड नम्बर अनिवार्य, आउँदो असोज 1 गतेदेखि लागू हुने। कीर्तिमान मूल्यबाट सामान्य घट्यो सुनको भाउ। 84 को निर्वाचनमा माओवादीले एकल बहुमत ल्याउँछ अग्नी सापकोटा। रक्सी खाएर हल्ला गरेको भन्दै छिमेकीहरूले रुखमा बाँधेका वृद्धको मृत्यु, छोरासहित 4 जना पक्राउ र पार्टीले छानबिन समितिको प्रतिवेदन अनुसार रामहरिबारे निर्णय लिन्छ। विश्वप्रकास शर्मा। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, समाचार सुरु गरौँ रूपन्देही 3 को उपनिर्वाचनको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देहीको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियाको काम आज 5 बजे सकिँदैछ। कार्तिक 17 गते हुने निर्वाचनका लागि रास्वपाले आधिकारिक उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी खुल्ला आह्वान गरिएको थियो। आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पूरा गरेका व्यक्तिलाई सोही दिन बिहान 10 बजेदेखि आज अपराह्न 5 बजेसम्मको समयसीमा तोकेको थियो। मंगलबारसम्म जम्मा 5 जनाको आवेदन दिएको प्रवक्ता मनिष झाले जानकारी दिए। दरखास्त दिने समय बाँकी नै रहेकाले बेलुकासम्म थपिन सक्ने झाले बताए। यस विषयमा शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा छलफल हुने उनले स्पष्ट पारेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कुलिङ अफ पिरियडको प्रावधानमाथि छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। हिजो बसेको सचिवालय बैठकले सो निष्कर्ष निकालेको प्रवक्ता मनिष झाले जानकारी दिए। निजामती सेवा विधेयकको मस्यौदामा छेडखानी गर्दै कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाइएको सम्बन्धी विवादमा छानबिनका लागि बनाइएको संसदीय समितिले हिजो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले समितिका सभापति रामहरि खतिवडाले नैतिक जिम्मेवार ठहराएको छ। उनले आवश्यक समन्वय गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। यसैमा टेकेर रास्वपाले खतिवडाको राजीनामा मागेको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 3 वर्षभित्र काठमाडौँको भृकुटीमण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिसक्ने घोषणा गरेका छन्। बुधबार नाइमा अटो एक्सको उद्घाटन कार्यक्रममा पौडेलले टुकुचादेखि पश्चिमको भृकुटीमण्डप परिसरमा रहेका अस्थायी संरचनाहरू भत्काएर आधुनिक, व्यवस्थित र आकर्षक प्रदर्शनी स्थल निर्माण गरिने बताएका छन्। चालु आर्थिक वर्षको बजेटमा नै भृकुटीमण्डपमा प्रदर्शनी स्थल बनाइने विषयलाई उच्च महत्त्वका साथ समावेश गरिएको र बजेट समेत विनियोजन भइसकेको पौडेलले बताएका छन्। आउँदो असोज 1 गतेदेखि गाडीमा इम्बोस्ड नम्बर अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा प्रदेशका मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले यो निर्णय गरेको हो। बैठकले आउँदो असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडान गर्ने गराउने निर्णय गरेको हो। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट गाडी दर्ता, नामसारी र नवीकरण गर्दा असोज 1 देखि लागू हुने गरी अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने र त्यसको कार्यान्वयनका लागि प्राविधिक सहयोग विभागले उपलब्ध गराउने तथा गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने बैठकको निर्णय रहेको छ। हिजो कीर्तिमान बनाएको सुनको भाउ आज सामान्य घटेको छ। आज सुनको भाउ 100 रुपैयाँले घटेर तोलाको 1,98,400 रुपैयाँ कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,98,500 रुपैयाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको भाउ भने बढेको छ। चाँदीको भाउ 25 रुपैयाँले बढेर तोलाको 2,305 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 2,280 रुपैयाँ थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नी सापकोटाले माओवादी केन्द्रले 84मा हुने प्रतिनिधि सभाको निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरेका छन्। हालै सकिएको स्थायी कमिटी बैठकले पार्टीलाई नयाँ ऊर्जा दिएको पनि उनले बताए। हाल माओवादी पार्टीमा जनवर्गीय सङ्गठन, विभिन्न मुक्ति मोर्चाहरू असाधारण तरिकाले पार्टी निर्माणमा लागेकाले 84 सालमा माओवादी केन्द्रको स्पष्ट बहुमत आउने उनको दावी छ। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग अभियान, मध्य पहाडी लोकमार्ग अभियानले माओवादीलाई जनतासँग जोड्न सफल भएको उनले बताए। माओवादी पार्टी केही समय रुमलिए जस्तो अल्मलिए जस्तो देखिए पनि अब यसले गति लिएको उनको भनाइ छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले कहिले एमाले कहिले काङ्ग्रेससँग मिल्ने हुँदा माओवादीको छुट्टै अस्तित्व नभएको हो कि जस्तो देखिँदा जनता शहीद तथा बेपत्ता परिवार पार्टीसँग केही टाढा भएकाले पार्टी बीचमा केही कमजोरी भएको स्वीकार गरे। पार्टीले 84 सालमा एकल बहुमत हासिल गर्नको लागि समाजवादी क्रान्तिको रूपरेखा र मार्गचित्र स्पष्ट पारेको उनले बताए। 2081 साल पौष 21 देखि 23 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले समाजवादी क्रान्तिको रूपरेखा मार्गचित्रलाई प्रष्ट पारेको उनको भनाइ छ। उनले सोभियो निर्वाचन, नेपाल पत्रकार महासङ्घ उपनिर्वाचनको नतिजा प्रस्तुत गर्दै पार्टीले एकल बहुमत ल्याउने बताएका छन्। काङ्ग्रेस एमाले जस्ता ठूला दल मिल्दा पनि सोभियो पत्रकार महासङ्घ र अन्य सङ्घ सङ्गठनहरूको निर्वाचनमा पार्टीले उत्कृष्ट नतिजा हासिल गरेको उनको भनाइ छ। झापा गाउँपालिकामा अत्याधिक मात्रामा मदिरा खाएर होहल्ला गरेको भन्दै छिमेकीले रुखमा बाँधेर राखेको अवस्थामा एक वृद्धको मृत्यु भएको छ। रक्सी खाएर गाउँभरि हल्ला गर्दै हिँडेको भन्दै झापा गाउँपालिका 1का जतन सोरेनलाई छिमेकीले लसुनामा आँपको रुखमा बाँधेका थिए। प्रहरीका अनुसार छिमेकी महादेव टुडुको घर छेउ पुगेर जतनले काप्दै हो हल्ला गरेपछि महादेव स्थित स्थानीयले घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेर छाडेका थिए। बुधबार बिहान करिब 4 बजे उठेर हेर्दा उनी मृत भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार घटनामा संलग्न आरोपमा मृतकका छोरा 27 वर्षीय अनन्तलाल सोरेन, सोही स्थानका 50 वर्षीय महादेव टुडु, 20 वर्षीय लुखीराम टुडु, 21 वर्षीय लखीराम टुडुलाई पक्राउ गरिएको छ। र नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदीय समितिले पेश गरेको प्रतिवेदनको मर्मअनुसार पार्टीले निर्णय लिने बताएका छन्। कुलिङ अफ पिरियडको प्रावधानप्रति भएको चलखेलप्रति समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले नैतिक जिम्मेवारी लिनुपर्ने ठहर गरेको छ। समितिले खतिवडाको भूमिकामाथि प्रश्न उठेपछि उनले नैतिकताको आधारमा पद छोड्नुपर्ने काङ्ग्रेसभित्र र बाहिरबाट आइरहेको छ। खतिवडाको विषयमा पार्टीले चाल्ने कदमका बारेमा महामन्त्री शर्माले भने, समितिले प्रतिवेदनको उल्लेख गरेका विषयलाई दृष्टिगत गरेर पार्टीले आवश्यक निर्णय लिन्छ। खतिवडाका विषयमा पार्टीभित्र छलफल हुने र प्रतिवेदनको मर्मअनुसार निर्णय गरिने महामन्त्री शर्माले जानकारी दिएका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।